यो खानिखोला गाउँपालिका स्तरको पार्टीको सम्मेलन उद्घाटन समारोहका अध्यक्ष मिना कमरेड, सबै पदाधिकारी कमरेडहरू र यो उद्घाटन सत्रमा उपस्थित सम्पूर्ण कमरेडहरू र आदरणीय जनसमुदाय, सबभन्दा पहिला मलाई र तपाईँहरूलाई पनि बडो नमिठो भयो। आज मलाई निकै तीव्र इच्छा थियो तपाईँहरूको अगाडि उपस्थित भएर नै तपाईँहरूको रिपोर्टहरू पनि सुन्ने र मैले पार्टीको तर्फबाट आफूले भन्नुपर्ने कुराहरू पनि भन्ने इच्छा हुँदाहुँदै पनि मौसमको कारणले त्यहाँ उपस्थित हुन सम्भव भएन। म सायद यति लामो एयरपोर्टमा गएर बसेको यो पहिलोचोटि हो। शान्ति प्रक्रियामा आएदेखि 2.5 घन्टा गएर एयरपोर्टमा मौसम खुल्ला कि भनेर बसेको आज पहिलो पटक हो। त्यहाँ कर्मचारीहरूले अब सायद सम्भव छैन भन्दा पनि अझै हेरौँ अझै हेरौँ भन्दै मैले 2.5 घन्टाभन्दा बढी करिब करिब 3 घन्टा मौसम खुल्ला र म त्यहाँ आउला भन्दा भन्दै मौसम राम्रो भएन। त्यहाँ सम्बन्धित अधिकारीहरूले अब यो जोखिम उठाएर जानै सकिँदैन भनिसकेपछि अन्ततः हामी फर्किन बाध्य भयौँ। म सबै हाम्रो पार्टीका कमरेडहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण जनसमुदायसँग बडो नमिठो भएको जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई पनि पक्कै पनि नमिठो भएको छ। अघिल्लो पटक पनि यसरी नै खानीखोलामा आउने एउटा कार्यक्रम राष्ट्रिय स्तरको राजनैतिक घटनाक्रमको कारणले आउन सम्भव भएको थिएन। अहिले फेरि मौसमको कारणले आउन सम्भव नहुँदा मलाई धेरै नै नमिठो र नरमाइलो लागेको छ। तैपनि अब त्यो हाम्रो बसमा भएन, हाम्रो बसभन्दा बाहिरको कुरा भयो। मौसम र त्यहाँ अब जोखिम उठाउनै हुँदैन भन्नु अधिकारीहरूको भनाइको अगाडि हाम्रो केही चल्ने कुरा थिएन। त्यसकारण अहिले म फेरि खुमलटारमै फर्केर अहिले यो फोन मार्फत मैले तपाईँहरूलाई छोटो सम्बोधन गर्दैछु। कमरेडहरू, राष्ट्रिय परिस्थितिको बारेमा त अहिले मैले धेरै यो फोनबाट भन्न सम्भव छैन। मलाई लाग्छ तपाईँहरू सबैलाई थाहा छ, हामीले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएका अधिकार र उपलब्धिहरूलाई उल्ट्याउन यो देशका प्रतिक्रियावादी र प्रतिक्रान्तिकारी तत्त्वहरूले गत सालदेखि आफ्नो षड्यन्त्रलाई निकै नै बढाएका हुन्, बढाएका छन् पनि। र त्यो प्रतिगमन र प्रतिक्रान्तिकारी षड्यन्त्र तोड्नको लागि हामीले लामो फेरि एकचोटि सडकमा आन्दोलन गऱ्यौँ र लाखौँ जनतालाई परिचालन पनि गऱ्यौँ र त्यसको परिणाम देशभित्र र बाहिरका प्रतिक्रियावादीहरूले षड्यन्त्र गरेर सेटिङ गरेर संविधानलाई कुल्चने समावेशी समानुपातिक मान्यता, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता मान्यताहरूलाई उल्ट्याउने षड्यन्त्रलाई हामीले परास्त गऱ्यौँ र अन्ततः फेरि एकचोटि जनता विजयी भयो। एकचोटि फेरि माओवादी आन्दोलनले स्थापित गरेका माओवादी जनयुद्ध र त्यसका महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्ग र क्रान्तिकारी जनताले जे मान्यता स्थापित गरेका थिए ती मान्यताहरू विजयी भएको छ। प्रतिगमनकारी र प्रतिक्रान्तिकारीहरू पराजित भएका छन्। यो प्रसङ्गले एकातिर र अर्कोतिर भर्खरै सम्पन्न हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले यो पार्टीलाई फेरि एकचोटि क्रान्तिकारी पार्टीको रूपमा पुनर्निर्माण गर्ने महाअभियान चलाउने सङ्कल्प गर्यो। त्यसको निम्ति समाजवादी क्रान्तिको रणनीति अन्तर्गत हामीले तत्काल पार्टी पुनर्निर्माणको अभियान अन्तर्गत नै तपाईँहरूलाई थाहा छ, हामीले सदस्यता नवीकरणदेखि वडा सम्मेलन, स्थानीय तहको सम्मेलन, पालिकाहरूको सम्मेलन, प्रदेश सम्मेलन र राष्ट्रिय सम्मेलनसम्मको कार्यक्रम पनि सर्वसम्मतिले हामीले निर्णय गऱ्यौँ। र त्यो निर्णय गरेदेखि यहाँसम्म आउँदा एकातिर हामीले प्रतिगमन विरोधी आन्दोलनमा प्राप्त गरेको सफलता र अर्कोतिर हाम्रो पार्टीले फेरि एकचोटि क्रान्तिकारी पार्टीकै रूपमा सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय, तपाईँहरूलाई थाहा छ हामीले महिला अधिकारको दृष्टिकोणले या दलितहरूको चाहिँ प्रतिनिधित्वको दृष्टिकोणले।
या मुस्लिमको या युवाहरूको या आदिवासी जनजाति सबै सबै उत्पीडित समुदायको प्रतिनिधित्वको प्रणालीमा पनि हामीले क्रान्तिकारी ढङ्गले निर्णय गऱ्यौँ, विधानमा व्यवस्था गऱ्यौँ र अब सम्मेलनमा त्यसलाई लागू गर्दैछौँ। त्यसरी प्रतिगमन विरोधी आन्दोलनमा प्राप्त सफलता र पार्टीले फेरि पहिचान र अधिकारको मुद्दालाई जबरजस्त उठाएर जाने र पार्टी पुनर्निर्माण गर्ने एउटा महाअभियान चलाउने भनेर जब सङ्कल्प गर्यो, अहिले देशैभरि सदस्यता नवीकरणको स्थिति बडो उत्साहजनक ढङ्गले नै अगाडि बढ्यो। मैले सुने अनुसार तपाईँहरूले खानेखोला पालिकामा पनि आफ्नो तर्फबाट धेरै मेहनत गर्नुभएको छ र उत्साहवर्धक ढङ्गले नै सदस्यता नवीकरण पनि झन्डै 1600-1700 पुग्यो भन्ने सुनेको छु मैले। अहिले मलाई लाल बोजूले भन्दै हुनुहुन्थ्यो। यसको लागि म तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र देशभरिको रेकर्ड हेर्दा झन्डै 8 लाख पार्टी सदस्य रजिस्टर भएको र अब त्यो अझै चाहिँ इन्ट्री हुन बाँकी रहेको हेर्दा झन्डै मेरो हिसाबमा मोटामोटी 10 लाख पुग्न सक्ने देखिएको छ। यो भनेको चाहिँ पार्टी पुनर्निर्माणको महाअभियानमा प्राप्त भएको सफलताको परिणाम हो। भने अर्कातिर अहिले देशैभरि आम जनतामा पनि यो राष्ट्रको एकतालाई सुदृढ गर्न सक्ने, परिवर्तनका एजेन्डाहरूलाई संरक्षण गर्न सक्ने, रक्षा गर्न सक्ने, अनि राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सक्ने, पहिचान र अधिकारको मुद्दालाई चाहिँ अगाडि बढाउन सक्ने र संविधान र समावेशी समानुपातिक मान्यताको रक्षा गर्न सक्ने पार्टी भनेको माओवादी केन्द्र मात्रै हो भन्ने चेतना अहिले देशभरि विस्तारित भएको छ, विकसित भएको छ। र अहिले देशैभरिबाट विभिन्न राजनीतिक दल परित्याग गरेर माओवादी केन्द्रमै जानुपर्छ भनेर आउनेहरूको एउटा लहरै चल्न थालेको छ। तपाईँहरूले थाहा पाइराख्नु भएको छ। म भर्खरै तराई मधेसका केही जिल्लाहरूमा सर्लाहीदेखि महोत्तरी रौतहटसम्म जुन मैले हजारौँको सङ्ख्यामा पार्टी प्रवेशको लहर देखेँ, हजारौँ हजार जनता बडो उत्साहको साथ हाम्रो सभामा सामेल भएको देखेँ। त्यसले प्रदेश नम्बर 2 मा फेरि एकचोटि माओवादी केन्द्रको पक्षमा लहर आएको छ भने म तपाईँहरूले यो पनि थाहा पाउनुभयो। म डोल्पा जस्तो एउटा विकट जिल्ला, त्यसको पनि अप्पर डोल्पा, संसारकै सबभन्दा अग्लो मानव बस्तीमा पनि पुग्ने, त्यहाँ पनि तीनटा पालिकाका सबै पदाधिकारीहरू माओवादी पार्टी प्रवेश गरेको घटनाले के तराई, के पहाड, के हिमाल, भोजपुरको पनि तपाईँहरूले थाहा पाइहाल्नुभयो। सबैतिर एउटा फेरि एकचोटि हामी 64मा जस्तो हाम्रो पक्षमा वातावरण थियो, क्रमशः त्यस्तै वातावरण बन्दै जान थालेको छ। र म तपाईँ खानी खोलाका कमरेडहरूले पनि मेहनत गरेर एकचोटि फेरि हाम्रो पार्टीलाई बलियो पार्ने, तलैदेखि कमिटीहरूलाई व्यवस्थित गर्ने, शहीद परिवार, घाइते, अपाङ्ग, बेपत्ता योद्धा परिवारसँग सम्बन्धलाई सुदृढ गर्ने, हामीलाई हिजो जनयुद्धको बेलामा र जनआन्दोलनको बेलामा मद्दत गरेका जनताका घर घरमा पुगेर उनीहरूलाई विगतमा हामी अलिकति केही कुरा चाहिँ जनताको पक्षमा लड्ने कुरामा अलिकति कमी भएकोमा आत्मसमीक्षा पनि गर्ने, तर हामी त्यसो गर्ने छैनौँ।
हेलो हेलो, ए हाम्रो उज्यालोबाट लाइभ आइरहेछ है, त्यो गङ्गाकोमा हुने गरी सेयर गर्नु न ल। हजुर, त्यो प्रचण्डको सम्बोधनको लाइभ भइरहेछ क्या हाम्रो उज्यालोबाट, त्यो चाहिँ गङ्गाको चाहिँ त्यो उसमा पेजमा लाइभ गरिदिनु न है, पठाइदिनु न है।
अब हामी फेरि जनताको हितमा, राष्ट्रको हितमा व्यवस्थित रूपले आन्दोलित भएर जान्छौँ भनेर जनतामा जान पर्यो।
उज्यालो नेटवर्कमा लाइभ आइरहेछ, त्यो हेर्नु त
तपाईँहरूले पनि त्यही गर्नुहुनेछ।
है सर।
म त्यो कुरा तपाईँहरूलाई स्पष्टसँग अपिल गर्न चाहन्छु।
त्यही त, त्यो लाइभलाई तपाईँले सेयर हानिदिनु क्या व्यापक रूपमा।
मैले अहिले लामो व्याख्या गर्न सम्भव छैन। तपाईँहरूले खानीखोला गाउँपालिका अन्तर्गत अहिले ध्यान दिनुपर्ने भनेर जे सोच्नु भएको छ, यो गाउँपालिकाको केन्द्रमा इलाका प्रशासन कार्यालय स्थापना गर्नु पर्यो भन्ने कुरा तपाईँहरूले उठाउनु भएको छ।
अनि त्यो उता गङ्गाकोमा पनि त्यो म्यासेजमा यसो पठाइदिनु न, त्यो उसको उसमा उसको पेजहरू छ त फलोवर्समा।
म सरकारसँग र सम्बन्धित मन्त्रालयसँग पनि कुरा गरेर खानी खोलामा एउटा स्थानीय इलाका प्रशासन कार्यालय स्थापना गर्न मेरो तर्फबाट पहल गर्ने र सम्बन्धित ठाउँमा त्यो काम गर्न बाध्य पार्ने मेरो पुरै कोसिस हुन्छ। यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। त्यस्तै दुर्गम क्षेत्र लक्षित गरेर राष्ट्रपति महिला उत्थान कार्यक्रम चाहिँ एउटा खानी खोलामा पनि चलाउन पर्यो भन्ने तपाईँहरूको चाहना छ। यो कुरा त्यति अप्ठ्यारो कुरा होइन, एउटा कार्यक्रम त्यहाँ पार्न सकिन्छ, त्यसमा पनि मेरो सहयोग हुनेछ। यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। त्यस्तै तपाईँहरूले सामुदायिक एउटा क्याम्पस स्थापना गर्न, मैले यो बिचमा धेरै कलेजहरू चाहिँ स्थापना गर्ने, त्यहाँ गएर उद्घाटन गर्ने गरेको छु।
अब यो सामुदायिक क्याम्पस त्यहाँ खानीखोलामा स्थापना गर्ने कुरामा पनि मेरो मद्दत हुनेछ र म के चाहन्छु भने त्यो भयो भने त्यसको शिलान्यास र उद्घाटन गर्न म नै आउने पनि मेरो पुरै कोसिस हुनेछ, यो पनि म तपाईँहरूलाई भन्न चाहन्छु। त्यस्तै गरी तपाईँहरूले भौतिक पूर्वाधारमा तालढुङ्गादेखि खोपासी सडक स्तर उन्नति र कालोपत्रे गर्ने कुरा कामीडाँडा हुँदै खोपासी सडकलाई, त्यस्तै तालढुङ्गा सिकी दोभान हेटौँडा सडक स्तर उन्नति र कालोपत्रे, खानीखोला गाउँपालिकाबाट प्रदेश राजधानी हेटौँडा जोड्ने बागमती नदीको सिक्री दोभानमा पुल, अनि च्याङ्राङदेखि महाङ्काल तालढुङ्गा सडक नयाँ ट्र्याक खोल्नुपर्ने, अनि घुमखर्क नारायणस्थान देउराली माझीटार सडक नयाँ ट्र्याक खोल्नुपर्ने, अनि स्याल्ती फलामेटार सडक तालढुङ्गा स्तरोन्नति गर्नुपर्ने भनेर पनि तपाईँहरूले पूर्वाधार विकासको क्षेत्रमा पार्टीले र लिडरसिपले मद्दत गर्नु पर्यो भनेर जो भन्नुभएको छ, यी सबै कुरा पनि म सम्बन्धित मन्त्रीहरूसँग, हाम्रो चाहिँ क्याबिनेटको नेतृत्व गर्ने मन्त्री र प्रधानमन्त्रीसँग समेत पनि भनेर यो ठाउँमा पूर्वाधार विकासको ऐतिहासिक आवश्यकतालाई मध्यनजर गरी मैले सहयोग गर्नेछु। मैले यति भन्दै तपाईँ खानीखोलाको यो पालिकाको सम्मेलन उद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। सफलताको अझ ठुल्ठुलो सफलता मिलोस् शुभकामना भन्न चाहन्छु र आम जनसमुदायलाई पनि एक ढिक्क भएर अगाडि बढ्न अपिल गर्दै मेरो छोटो मन्तव्य यो फोनबाट गरिएको यही अन्त गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।
साथीहरूलाई लागेको छ। हामीले धेरै मेहनत गरेर यो आयोजना गरेका थियौँ, उहाँसँगै सल्लाह गरेर आयोजना गरेका थियौँ, उहाँ आइपुग्नु भएन। यस निम्ति उहाँको तर्फबाट साथै हामी सबैको तर्फबाट, अझ विशेष गरेर मेरो तर्फबाट म सम्पूर्ण सातै वडाका आदरणीय जनसमुदाय, पार्टी कार्यकर्ता, पार्टी कमिटीका, टोल कमिटीका सबै साथीहरूलाई एकचोटि हृदयदेखि क्षमा माग्न चाहन्छु। म एकचोटि तपाईँहरू समक्ष म क्षमा चाहन्छु। हाम्रो प्रयत्न आज असफल भयो। मधु कमरेडले भन्नुहुन्थ्यो कहिलेकाहीँ यस्तै हुन्छ, हामीले एकचोटि प्रचण्ड ल्याउने भनेर सारा मान्छे झुरझुरीमा बटुलेका थियौँ, मौसमको कारणले आउन सक्नु भएन र लास्टमा हामीले कार्यक्रम हामीले मात्रै गर्नु पर्यो। त्यस पछाडि म निराश भएँ। पछि फेरि जनताले कुरा बुझेपछि, साथीहरूले कुरा बुझिसकेपछि हामी फेरि पछि सम्हाल्यौँ। उहाँले मलाई अनुरोध गर्नुभयो, आज तपाईँ धेरै पीडामा हुनुहुन्छ, आज तपाईँ धेरै टेन्सनमा हुनुहुन्छ, सम्हालिनुहोस् कमरेड, कहिलेकाहीँ यस्तै हुन्छ, प्रकृति हाम्रो काबुमा छैन, मौसम हाम्रो काबुमा छैन। अध्यक्ष कमरेड आउने भनेर एयरपोर्टसम्म 4 घन्टा कुर्दाखेरि पनि यहाँ आउन सक्नु भएन, सम्हालिनुहोस् भनेर भन्नुभयो। म तपाईँहरूसँग धेरै सम्हालिन त सकिनँ, म क्षमा चाहिँ चाहन्छु आदरणीय कमरेडहरू। अध्यक्ष कमरेडले कमसेकम यो विषय चाहिँ हाम्रो त्यहाँको समस्याहरू हुन् भनेर हामीले अस्ति 29 गते खुमलटारमा गएर हाम्रा समस्याहरू राखेका थियौँ। त्यो समस्या तपाईँले यहाँबाट मलाई भनेर हुँदैन, ती खानी खोलाकै जनता समक्ष चाहिँ सम्बोधन गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। उहाँले टिपोट गर्नुभयो, त्यही टिपोट अनुसार अघि नै सम्बोधन गर्नुभयो। एकचोटि तपाईँहरूले जतिसुकै दुःख भए पनि जोरदार ताली दिएर उहाँलाई धन्यवाद दिन अनुरोध गर्न चाहन्छु म। यो भावनाको कुरा होइन, यो आवेगको कुरा होइन, यो पीडाको कुरा होइन, यो यहाँको आवश्यकताको कुरा हो। महाभारत छिमेकी गाउँपालिकामा केही नागरिकता बन्छ, हामी खानीखोला गाउँपालिकामा नागरिकता बनाउन धुलीखेल जानुपर्छ। उहाँले सम्बोधन गर्नुभयो, तपाईँको ठाउँमा नागरिकता बनाउने इलाका प्रशासन कार्यालय चाहिँ निर्माण गर्नको निम्ति म पहल कदमी गरिदिन्छु भनेर भन्नुभयो। उहाँलाई त्यस मानेमा धन्यवाद हो। दोस्रो, सुत्केरी महिलालाई उद्धार गर्नको निम्ति राष्ट्रपति महिला उत्थान कार्यक्रम छ नेपाल सरकारको। त्यो कार्यक्रम यहाँ लागू भएको छैन, उता महाभारतमा लागू भएको छ। त्यहाँको सरकारको प्रयत्नको कारणले लागू भएको, यहाँको सरकार निधाएर बसेको कारणले, वास्ता व्यवस्था जनताको मतलब नभएको कारणले यहाँ नआएको हो। त्यसकारण त्यसलाई जसरी भए पनि हामी उपलब्ध गराइदिन्छु भन्नुभएको छ, त्यस निम्ति उहाँलाई धन्यवाद। यहाँका स्वास्थ्य, यहाँका शिक्षा, साथसाथै यहाँको भौगोलिक कठिनाइलाई आधार मानेर, यहाँको दुर्गमतालाई आधार मानेर यहाँका बाटोहरू खोल्नुपर्छ। हामीलाई कमसेकम यहाँबाट 2 घन्टामा हेटौँडा हामी पुग्न सक्छौँ। हाम्रो यहाँनिर पुल छैन, पुलका प्रयत्न भएको 5 वर्ष भइसक्यो, टेन्डर भएको भनेको सुनिएको पनि 5 वर्ष भइसक्यो, आजसम्म पुल अगाडि बढेको छैन। छिटोभन्दा छिटो कमसेकम पुल बन्यो भने हाम्रो लाइफ लाइन हेटौँडासँग जोडिन्छ, हेटौँडाको जनजीवन, हेटौँडा र हाम्रो जनजीवन नजिक हुन्छ। त्यस पश्चात मात्रै हामीले हाम्रो आर्थिक जीवनको सुरुवात गर्न सक्छौँ र हाम्रो आर्थिक समृद्धिको ढोका हाम्रो तपाईँको बौद्धिकताको नाप्ने बेला आएको छ। भ्रष्टाचारीलाई समर्थन गर्नको निम्ति तपाईँको बुद्धि हो, फटाहरूलाई समर्थन गर्नको निम्ति तपाईँको बौद्धिकता हो। यहाँको मन परितन्त्रलाई ठुलो ठुलो हेरेर ताली बजाउनु तपाईँको बौद्धिकता हो? होइन। त्यो तपाईँको बौद्धिकता यदि हो भने त्यसको विरोध गर्न सक्नुपर्छ, माओवादीको समर्थन गर्न सक्नुपर्छ, सत्य र असल तन्त्रको समर्थन गर्न सक्नुपर्छ। अब पनि खानी खोलाका जनताले, खानी खोलाको बुद्धिजीवीहरूले, खानी खोलाको न्यायप्रेमी समुदायले, खानी खोलाको विकास प्रेमी समुदायले सही रूपमा आफ्नो पार्टी कुन हो, विकास गर्ने पार्टी कुन हो, असल पार्टी कुन हो, जनताप्रति जिम्मेदार पार्टी छ भन्ने विश्वास मैले लिएको छु। यहाँ ब्याङ्कका कुरा छन्, हामी ब्याङ्क स्थापना गर्ने तयारीमा छौँ। हामी हेटौँडामा सडक जोड्ने, पुल जोड्ने तयारीमा छौँ। खालि के हो भने यी सपनाहरू फटाहरूको हातमा पुग्ने अवसर जसरी हिजो सिर्जना भयो, अब त्यसलाई अन्त्य गर्नुपर्छ। आगामी दिनहरूमा हामीले।